चुनावमा भोट हालेर जितेर प्रधानमन्त्री हुने चलन हटाउनुपर्छ। 18 करोड चाहिँ तपाईँको टुरिस्ट आउन सक्ने देश हो यो। आज देश थाम्ने 1 करोड भन्दा बढी मान्छे विदेशमा हुनुहुन्छ। पानी मात्र बेचे पनि संसारकै धनी हुने देश। अझ मैले गरेका इन्भेन्सनहरू मात्र इम्प्लिमेन्ट गर्ने हो भने पनि के के हुन्छ, के के हुन्छ। अदालतले त गर्नु भनेको छ, अदालतलाई नै लमोटी लाउने हाम्रा नेताज्यू भन्नुहुन्छ, यी गद्दारहरूलाई के भन्नुहुन्छ? अब सारा नेपाली बुढा बुढी बच्चा सबैले मर्यो हुन्थ्यो, मर्यो हुन्थ्यो, यिनीहरू मर्यो हुन्थ्यो भनेर त भनिसकेका छ। एउटा चाहिँ नि जनावर जस्तो मान्छे, पशु मान्छे गयो भने मानव भएर निस्किन्छ। आज त हाम्रो देशमा हेर्नुहोस्, राम्रो मान्छे गयो भने देशै लुट्ने डाँका भएर निस्किन्छ, हेर्नु होइन। त्यसकारण आज अपराधीहरूको हातमा देश परेको छ। जति पनि सक्षम व्यक्तिहरू बलिन्द्र आँसुले सिरकले मुख छोपेर रुन पर्ने अवस्था आएको छ आज। सुधार गृह बनाऊ, जेलको सट्टा सुधार गृह, जुम्ला हुम्ला कालीकोट गोसाइकुण्ड कञ्चनजङ्घा जस्तो ठाउँमा 50 लाख 60 लाख गाई भैँसी कुखुरा राँगा च्याउरी पालेर रोजगार सिर्जना गरिदिउँ उनीहरूलाई।
वृद्ध बुढा अशक्त रोगीहरूले चलाएको देश जेनेटोक्रेसी भन्छ। त्योमा हामी मेरिटोक्रेसी भनेको चाहिँ नि अब बौद्धिक विद्वान जसलाई चाहिँ नि कसरी राज्य सञ्चालन गर्नुपर्छ भन्ने विषयमा चाहिँ नि जानकार भएको व्यक्तिहरूले यो राज्य सत्तालाई चलाउनुपर्छ र नेपालमा समृद्ध विकास र पूर्वाधारदेखि लिएर सबै चिजको ज्ञान भएको व्यक्ति हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यसको अब राष्ट्रमा चिरफार, जस्तै चिरफार कुन सेन्समा भने तपाईँको हामीले एउटा अघि मैले भने आइडेन्टिफिकेसन अफ the problem. हामी अब कुनै रोगलाई शल्यक्रिया गर्दा अथवा चिरफार गर्दा तपाईँको कुन रोग लाग्यो भनेर त पहिला त्यसलाई चाहिँ आइडेन्टिफिकेसन गर्नु पर्यो। समस्या के हो त जट हामीहरूको? तपाईँको जस्तै मानिलिनुहोस् असक्षम नेताहरू हुन् कि जसलाई जानकारी नै छैन राष्ट्र कसरी चलाउने, त्यसको नलेजै छैन भनेदेखि केएमएस भन्छ, नलेज म्यानेजमेन्ट सिस्टम।
होस् चाहे जेसुकै काण्डका मान्छेहरू भोलि ढुङ्गा बोक्नुपर्छ, सुरुङ खन्नुपर्छ। किडनी दान गर्ने कानुन ल्याउँ हामी, आँखा दान गर्ने कानुन ल्याउँ र सुधार गृह बनाऊ, जेलको सट्टा सुधार गृह, जुम्ला हुम्ला कालीकोट गोसाइकुण्ड कञ्चनजङ्घा जस्तो ठाउँमा 50 लाख 60 लाख गाई भैँसी कुखुरा राँगा च्याउरी पालेर रोजगार सिर्जना गरिदिउँ उनीहरूलाई। टायर बाल्छ, च्याप्प समातेर लगेर काम दिइहाल्ने कि बरु पैसा पनि दिने काम पनि दिने। हेर्नुहोस् है, केही गरी भाग्न खोज्यो भने हामीले चाहिँ चिप्स लगाइदिया हुन्छ यहाँ कानमा, वाइ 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 अलार्म बजिहाल्छ, भोटे कुकुरले तानेर फेरि काममा लगिदिइहाल्छ। हेर्नुहोस्, बिहान योगा मेडिटेसन गराइदियो, दिनभरि काम मजाले जोताएर लियो। हेर्नुहोस् है, दादागिरी जति पनि गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि त्यो कोर्रा भन्छ नि, कोर्रा थमाइदिएर काम लगाइदियो भने हुन्छ फटाहरूलाई है। अनि तपाईँ बेलुका मोटिभेसन स्पिच, एउटा चाहिँ नि जनावर जस्तो मान्छे पशु मान्छे गयो भने मानव भएर निस्किन्छ। आज त हाम्रो देशमा हेर्नुहोस्, राम्रो मान्छे गयो भने देशै लुट्ने डाँका भएर निस्किन्छ। हेर्नुहोस्, सबैले देखेको छ नि तपाईँहरूले होइन। त्यसकारण आज अपराधीहरूको हातमा देश परेको छ। जति पनि सक्षम व्यक्तिहरू बलिन्द्र आँसुले सिरकले मुख छोपेर रुन पर्ने अवस्था आएको छ आज। यहाँ मात्र होइन, मैले अमेरिकामा पनि जाँदाखेरि प्रत्येक ठाउँमा मान्छे रोइराख्नु भएको छ, अस्ट्रेलियामा जाँदाखेरि पनि बलिन्द्र आँसुले रोइराख्नु भएको छ। अरू सानोतिनो देशको त कुरै नगरौँ, कतिको हात काटिएको छ। गुम्मा क्यानमै जाँदाखेरि पनि जापानमा ग्वाँ ग्वाँ हात काटिएको मान्छे रोइरहेछ। त्यसकारण चाहिँ यो सम्पूर्ण समस्याको समाधान भनेको 165। अब अर्को एउटा इम्पोर्टेन्ट कुरो भन्छु तपाईँलाई, चुनाव चिन्ह। चुनाव चिन्ह चाहिँ तपाईँको जहिले पनि त्यही एउटै हुन्छ। बैङ्कको पासवर्ड चाहिँ नि हजुरको एकचोटि हालेपछि अर्को तल हाल्यो भने मान्दैन, मान्छ? चुनाव चिन्ह सधैँ त्यही, एउटा सूर्य चिन्ह लिएर डाँका उठ्छ, डोन माफिया, अर्को रुखको चिन्ह लिएर अर्को फटा उठ्छ, अर्को एउटै चिन्ह हुन्छ। त्यो परिवर्तन गर्नुपर्छ भनेर कसैलाई थाहै छैन क्या, थाहा भए पो कुरो निकाल्नु है। जतिकै विज्ञ व्यक्तिहरू हुनुहुन्छ नि चुइक्क पनि बोल्नुहुन्न यो विषयमा। हेर्नुहोस्, अर्को योभन्दा अघिल्लो चुनावमा 5 महिना बाँकी थियो चुनाव हुन, मैले एप्लिकेसन लेखेर आज देश थाम्ने 1 करोडभन्दा बढी मान्छे विदेशमा हुनुहुन्छ। यहाँका सोझा साझा लठ्यौरा केही गर्न नसकिने जस्ता मान्छेलाई बसमा हालिहाली लगेर चुनावमा भोट हालेर जितेर प्रधानमन्त्री हुने चलन हटाउनुपर्छ। अब विश्वभरिका मान्छेले अनलाइन सिस्टमबाट भोट दिनुपर्छ भनेर मैले सफ्टवेयर एनालाइसिस गरेर 1.5 महिनाभित्रमा म सफ्टवेयर बनाइदिन्छु, एप बनाइदिन्छु। विश्वबाट चाहिँ रेटिना रिडिङ गर्नेदेखि लिएर पासपोर्ट अपलोड गर्ने सबै म बनाइदिन्छु सफ्टवेयर 1.5 महिनाभित्रमा। 15 दिन मलाई चाहिँ बग टेस्ट गर्नलाई समय चाहिन्छ, 2 महिनामा फाइनल गरिदिन्छु, चुनाव आउन 5 महिना बाँकी छ भनेर निर्वाचन आयुक्तलाई दिएको निवेदन IT सेक्सनमा आयो। IT सेक्सनमा आएपछि IT सेक्सनका जुन प्रमुख हुनुहुन्थ्यो उहाँलाई चाहिँ मैले भने म बनाइदिन्छु भन्दाखेरि सरले त यो बनाउनुहुन्छ मलाई थाहा छ, तर के गर्ने सर, नीति छैन, अब मेरो मुख बन्द भयो, अर्को चुनावमा आउला नि त भनेर भने मैले। खोइ अदालतले त गर्नु भनेको छ, अदालतलाई नि लमोटी लाउने हाम्रा नेताज्यू भन्नुहुन्छ, यी गद्दारहरूलाई के भन्नुहुन्छ? अब सारा नेपाली बुढा बुढी बच्चा सबैले मर्यो हुन्थ्यो, मर्यो हुन्थ्यो, यिनीहरू मर्यो हुन्थ्यो भनेर त भनिसकेका छ। जति भने नि उहाँहरू त मर्दै मर्नुहुन्न फेरि है, मर्दै नमर्ने हुनुहुन्न कि जस्तो पनि लाग्छ है। त्यसकारण अब हामी उहाँहरूलाई गाली गर्ने पनि होइन, उहाँहरूलाई सम्मान नै गरौँ, उहाँहरूको जस्तो सहनशीलता हामीले पनि सिकाउँ र 165 बनाउनको लागि विश्वबाट मलाई साथ दिनुहोस्, साथ आवाजमा आवाज निकालिदिनुहोस्। 165 बनाउनको लागि मसँग सक्षम मान्छेहरू छन्। माइन्ड पावरको लागि मान्छेको दिमाग नै फर्मेट गर्न सक्ने, यसो गर्दा ढाल्न सक्नेदेखि लिएर नाम नै बिर्साइदिने, तपाईँको नाम के फलानु गर्दा बिर्स्याउन सक्ने है, पुरा हिप्नोटाइज गर्न सक्ने व्यक्तिदेखि लिएर मास मेसमेराइज गर्न सिकाउन सक्ने व्यक्ति, आइटीमा ब्लक चेन सिस्टमदेखि लिएर ई गभर्मेन्ट्स, तपाईँको चाहिँ नि स्मार्ट सिटी, स्मार्ट फार्मिङदेखि लिएर सम्पूर्ण परराष्ट्र नीतिका कुराहरू सबै सिकाउन सक्ने व्यक्तिहरू मसँग जोडिनु भएको छ। हामीलाई ज्ञानको कुनै कमी छैन। ज्ञान दिनभन्दा पनि तपाईँहरूले चाहिँ नि सक्षम व्यक्ति अब उठाउनु पर्यो भनेर विश्वबाट आवाज निकालिदिनुहोस्। आवाज निकाल्नको लागि मैले नेटवर्क तयार गरिसकेको छ। त्यो नेटवर्क बिस्तारै बिस्तारै थाहा पाउनुहुन्छ। America, Japan, Canada, Australia, Dubai, Qatar सबैतिरबाट सुरु भइसकेको छ त्यो नेटवर्क। अब त्यो नेटवर्कमा जो जो लाग्नुहुन्छ उहाँ पनि बेनिफिसियल हुनुहुन्छ र देश पनि बन्छ, तपाईँहरू पनि बन्नुहुन्छ। देश संसारकै धनी देश हुन्छ। आज कति 3 करोड पनि नेपाली छैन, 18 करोड चाहिँ तपाईँको टुरिस्ट आउन सक्ने देश हो यो। यति युरेनियम बेच्यो भने सबलाई कति कति दिने मिल्छ, क्यालकुलेसन अहिले नगरौँ। ग्यान्डोलियम, ट्रिलियम, तपाईँको लिथियम आयन कति छ कति छ, पानी मात्र बेचे पनि संसारकै धनी हुने देश। अझ मैले गरेका इन्भेन्सनहरू मात्र इम्प्लिमेन्ट गर्ने हो भने पनि के के हुन्छ के के हुन्छ। हामीले जानेका स्पिरिचुअल मात्र सिकाउने हो भने पनि एउटै हाम्रो चाहिँ त्यो छत मुनि कम्तीमा पनि 5,000 10,000 विदेशीहरूले साधना सिकिरहेको हुन्छन् डाँडाका टुप्पा टुप्पामा एयर कन्डिसन हलमा। यी सबै चिज गर्न सकिन्छ। त्यसकारण चाहिँ नि अब यो कुरालाई हाम्रो पत्रकार साथीहरूले पनि विश्वव्यापी गरिदिउँ। किनभने देश बनाउने दायित्व हाम्रो सुन्दरजीको मात्र पनि होइन, मेरो मात्र पनि होइन, आम पत्रकारज्यूहरूको पनि हो। आज पत्रकारज्यूहरूको स्यालेरी कति हुन्छ? महिनाको 1 लाख पनि हुँदैन। भोलिको दिनमा यो देश बन्यो भने 1 लाखभन्दा हाँस्नुभयो तपाईँहरू, 1 लाख त के, एउटा माग्नेको पनि एउटा बच्चा जन्मिने बित्तिकै 1 लाख पाउने व्यवस्था आउन सक्छ भोलिको दिनमा। त्यसकारण यसको लागि यहाँहरू सबैजनाले साथ किन नदिने?
हुन्छ, हामीसँग तारानाथ दाहाल आउनुहुन्छ, हामीसँग डाक्टर सुरेन्द्र आउनुहुन्छ। यस्ता यावतहरू मैले धेरै नामहरू अहिले लिन चाहिनँ है। र दोस्रो कुरा यसको चाहिँ नि यो प्रयोगशाला एउटा वर्कसप हो। यो वर्कसपमा चाहिँ कस्तो भनेदेखि जेनेटोक्रेसी भन्छ, अघि उहाँ सरले सोध्नु भएको जस्तो वृद्ध, बुढा, अशक्त, रोगीहरूले चलाएको देश जेनेटोक्रेसी भन्छ। त्योमा हामी मेरिटोक्रेसी भनेको चाहिँ नि अब बौद्धिक विद्वान जसलाई चाहिँ नि कसरी राज्य सञ्चालन गर्नुपर्छ भन्ने विषयमा चाहिँ नि जानकार भएको व्यक्तिहरूले यो राज्य सत्तालाई चलाउनुपर्छ र नेपालमा समृद्ध विकास र पूर्वाधारदेखि लिएर सबै चिजको ज्ञान भएको व्यक्ति हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यो सम्पूर्ण जस्तै मानिलिनुहोस् एउटा तपाईँको अर्थमन्त्री 8 कक्षा पढा हुनुहुन्छ भने उहाँलाई चाहिँ नि जस्तै इकोनोमिक्सको कुराहरू सोध्न पर्यो भने इकोनोमिक्सका डाइमेन्सनहरू के हो, अर्थशास्त्र अर्थले कसरी अर्थ लाग्छ, त्यसको जिडिपी के हो, एनडिपी के हो, के हो चाहिँ पर क्यापिटा इन्कम र त्यसलाई कसरी हुन्छ, त्यो कसरी जोडिन्छ, त्यसको व्याख्या गरिदिनुहोस् र यसले कहाँ गर्दा कुन डाइमेन्सन कहाँ जान्छ, कुन ग्राफले कहाँनिर के रोल गर्छ भन्ने कुराहरू जानकारी राख्न नसक्ने यो चाहिँ नि हामीहरूको चाहिँ नि अलिकति केकिटोक्रेसी भन्छ। अब यस्ता खालका व्यक्तिहरूमा त तपाईँको चाहिँ नि राष्ट्र र राज्यमा हाबी भइरहेछन्। र अर्को म तपाईँलाई के भन्छु भने जेल उहाँको अनुभव अघि हाम्रो यहाँ वक्ता साथीहरूले पनि भन्नुभएको छ, जेलमा फटा डाँका मान्छे मारेर यस्तो खालको अनैतिक काम गरेको उहाँहरूको अनुभव भयो। त्यो अनुभवलाई लिएर हामी चाहिँ नि यति वर्ष जेल बसेको, राज्यमा राजनीतिलाई पढ्नै पर्दैन भन्ने भाष्य निर्माण गरेर चाहिँ नि उहाँहरूले चाहिँ नि के त भने शासन सत्ता चाहिँ नि एउटा बौद्धिक वर्गहरूलाई चाहिँ नि युट्युबमा पुगेर बौला जस्तो कराउने बनाइदिए। हेर्नुहोस् है। र तपाईँहरू साथीहरूले के बुझिदिनु पर्यो, चौथो अङ्गका साथीहरूले आँखाले के हेरिदिनु पर्यो भने अब चाहिँ नि एकदम त्यस्ता निर्ममभन्दा निर्मम प्रश्नहरू राख्नु पर्यो। र त्यो हामी चाहिँ नि कस्तो खालको कार्यक्रम गर्दैछौँ, तपाईँहरूलाई 28 गते सम्पूर्ण साथीहरूलाई हामी अनुरोध गर्छौँ। त्यसमा चाहिँ नि पहिलो लेयरमा चाहिँ नि राष्ट्रका एकदम प्रमुख वक्ताहरू, ओरेटरहरू, कग्निटेटिभ ग्रुप भन्छ त्यसलाई इङ्ग्लिसमा, चिन्तनशील, विवेकशील र एकदमै राष्ट्रप्रति वफादारहरू, जस्तै यो व्यक्तिहरू तपाईँहरूको क्यामेरामा आइरहने व्यक्तिहरू, राष्ट्र यसरी बन्छ, यस्तो गर्नुपर्छ भन्ने व्यक्तिहरू एउटा लेयरमा हुन्छन्। त्यस्तै चार्टर एकाउन्टेन्ट, इन्जिनियर, वकिल, शिक्षाकर्मीहरू, लेक्चररहरू, यस्ता पिएचडी डक्टरहरूको एउटा फेरि सेकेन्ड लेयरमा हुन्छन्। र थर्ड लेयरमा चाहिँ नि सामाजिक प्रभुत्व व्यक्तिहरू, जसले चाहिँ नि अलिकति समाजलाई बुझेको छन्, समाजको डाइमेन्सनहरू, डेमोग्राफिक फ्याक्टरहरू, जियोग्राफिक फ्याक्टरहरू, राष्ट्रका नीति र कुटनीतिहरू बुझेका सबै त्यस्ता खालका व्यक्तिहरू यो कार्यक्रममा हुन्छन्। त्यो कार्यक्रमले चाहिँ नि अब यहाँ राष्ट्रमा चाहिँ नि हामीलाई छुट छैन, तपाईँहरू त झन् एउटा संवाहक, किनभने यो व्यथिति हुनु हुँदैन भन्ने राख्ने यति हो। र म अझ प्रश्न राख्दिनलाई अनुरोध गरेँ। यसको अब राष्ट्रमा चिरफार, जस्तै चिरफार कुन सेन्समा भने तपाईँको हामीले एउटा अघि मैले भने आइडेन्टिफिकेसन अफ the problem. हामी अब कुनै रोगलाई शल्यक्रिया गर्दा अथवा चिरफार गर्दा तपाईँको कुन रोग लाग्यो भनेर त पहिला त्यसलाई चाहिँ आइडेन्टिफिकेसन गर्नु पर्यो। समस्या के हो त जट हामीहरूको, तपाईँको जस्तै मानिलिनुहोस् असक्षम नेताहरू हुन् कि जसलाई जानकारी नै छैन राष्ट्र कसरी चलाउने, त्यसको नलेजै छैन भनेदेखि केएमएस भन्छ, नलेज म्यानेजमेन्ट सिस्टम, र उसले कसरी त्यसलाई दिन्छ? उसलाई स्वोट एनालाइसिस के हो, कम्पिटिटिभ एनालाइसिस के हो, जिडिपी के हो, एनडिपी के हो, यो चिजहरू जस्तै मार्केट कसरी जान्छ, ओपन मार्केट भनेको के हो, ओपन ट्रेड, यो कुरा थाहै छैन। त्यस कारणले त्यसलाई अब हामी चिरफार गर्नु पर्यो। र अर्को N1 भनेको चाहिँ नि एन भनेको नेपाल र वान भनेको अब सिङ्गो नेपालमा चाहिँ नि के हो त, अब यो सबै बौद्धिक समूह चाहिँ नि हामी तपाईँहरूलाई यो आइस ब्रेक भन्छौँ। आज हामी तपाईँलाई सूचना प्रवाह गर्नलाई मात्र यो प्रेस कन्फरेन्स राखेको। 28 गते त्यस्ता व्यक्तिहरू हामी पहिलो आइस ब्रेक कार्यक्रम गर्छौँ, त्यसपछि राष्ट्रव्यापी यो कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउँछौँ। Thank you.
विगतका दिनमा पनि यस्ता कार्यक्रमहरू भएकै छन्, जस्तै एउटा रवि लामिछानेको the leader भन्ने एउटा कार्यक्रम पनि चलेको हो। मलाई लाग्छ तपाईँहरूको यो कार्यक्रमले विभिन्न क्षेत्रबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त र देशको लागि केही गरौँ न हुटहुटी भएका व्यक्तिहरूलाई एक ठाउँमा ल्याउने जस्तो लाग्छ यो, होइन? कसरी हामी तपाईँहरूलाई विश्वास गर्ने कि कतै रवि लामिछानेको the leader कार्यक्रम जस्तै तुइने त होइन?
अब एकदमै तपाईँले सान्दर्भिक क्वेसन सोधिदिनु भयो, thank you very much. अब यो यस्तो हुन्छ, कस्तो भने हामीसँग अलरेडी एउटा टिम छ, मसँग 292 पिएचडी डक्टरहरू, मसँग एउटा टिम, हामी साथी सहकर्मी समकालीन साथीहरू छौँ। र त्यसमाथि हामीहरू कस्तो भने अब एउटा इन्टलेक्चुअल पिपुलहरूले चाहिँ नि त्यसलाई जेनरलाइज गर्ने र कसरी जाँदा चाहिँ नि एउटा मार्ग दिशा र मार्गचित्र बन्छ भन्ने कुरामा चाहिँ नि हामी निरन्तर खट्छौँ। र यसमा जस्तो नि चारवटा स्टेक होल्डर हुनु जरुरी छ। हेर्नुहोस् है, एउटा हामीहरू हुन्छौँ, दोस्रो चाहिँ नि भनेको राष्ट्रको संवाहक भनेको जस्तै अब तपाईँहरू डाक्टर सुरेन्द्र केसीलाई अहिले खालि बोल्दा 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 त उहाँहरूको युट्युबको त एउटा प्याटर्नाइज व्यक्ति बनाइदिइसक्नु भयो होइन, तर नो not again. अब देशमा चाहिँ नि उहाँको विज्ञता के हो त भनेर हामी ल्याउँछौँ। दोस्रो, तेस्रो स्टेक होल्डर भनेको चाहिँ नि अब लुकिरहेका हिडन ट्यालेन्टहरू छन् नि, जस्तो तपाईँहरू पत्रकार मित्रहरू, वकिलहरू, चार्टर एकाउन्टेन्टहरू, उहाँहरूसँग दक्षतै दक्षता छ के, तर उहाँहरूको एक्सपर्टलाई एक्सपर्टाइज भइरहेको छैन, त्यो ल्याउँछौँ। र चौथो भनेको तपाईँहरू मिडिया साथीहरू, हामी बार बार तपाईँहरूलाई अपिल गर्छौँ कि आइदिनुहोस्, भनिदिनुहोस्, समाचार पुऱ्याइदिनुहोस् र हरेक बौद्धिकको घर घरमा तपाईँहरूको यो संवाद पुऱ्याइदिनुहोस् र हामी यसलाई synchronize energy plus energy synergy हुन्छ। हामी 2 + 2 5 गर्न हिँडेका छौँ। हामीलाई तपाईँहरूको साथ भयो भने अहिलेको दुनियाँमा जस्तै एउटा सानो अलिकति धैर्य गरिदिउँ। कुनै बेला पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामा टोल टोलमा पँधेरामा धारामा ट्रम्पेट भनेको त्यो डम्फु बजाएर ल है एकीकरणको लागि आउनुहोस् आउनुहोस् हामी भनेर महिला पुरुष सबैजना आयो भने जस्तै अहिलेको टाइममा चाहिँ नि हाम्रो लागि ट्रम्पेट भनेको You are the trumpet, you have to support us कि तपाईँहरूले हरेक यो मिडियाका साथीहरूले चाहिँ घर घरमा पुर्याइदिनुहोस् हाम्रो यो सूचना र यो प्रविधिलाई। त्यसपछि हामी अवश्य पनि अकम्पलिस गर्न सक्छौँ हाम्रो मिसन, अब्जेक्टिभ र यो भिजनलाई।